ओइ, यो बाला त नक्कली रहेछ नि यार।
अनि हिजो केटीको फ्यामिली भेट्न गएको थिइस्, के भयो कुरो?
के गर्नु नि मुना, लास्ट टाइम इम्प्रेस भएको छ नि। म जतिको मान्छे देखेपछि कसैले नो भन्छ? हिजो छोरी दिएर पठाउनु गएको थियो, ल गर्नु रहन्छ।
ल ल, बधाई छ, बधाई छ।
ए, ल।
अनि ट्रिट दिनु पऱ्यो नि मलाई, घुमाउनु लानु पऱ्यो नि।
यसपालि तँलाई म मुन्दुम घुमाउन लान्छु, बुझिस्?
मुन्दुम? कुन देश हो यो?
ए मुला, देशको कुरा नगर न, यसपालि तँलाई म परदेश घुमाउन लिएर जान्छु।
ओहो, पासपोर्ट कहाँ छ मेरो? खोज्नुपर्छ यार दोस्त।
पासपोर्ट चाहिँदैन।
परदेश जान पासपोर्ट चाहिँदैन मलाई?
अब कोसी परदेश जानलाई किन चाहियो पासपोर्ट? टिकट काट्ने जाने, टिकट काट्ने जाने।
ए, नेपाली पो हो?
अनि मुला, नेपाल चाहिँ विदेशभन्दा के कम छ त? त्यहाँ माथि मुन्दुम भनेको त पर्यटकहरूको लागि एकदमै दामी ठाउँ हो। यसपालि मुन्दुममा मुन्दुम अल्ट्रा ट्रेल रेस हुँदैछ, हामी त्यही हेर्न जाने हो।
ए।
आउनुपर्छ क्या।
हाई।
ए हेलो। अनि साँच्ची हिजो म निस्केपछि घरमा के भन्नुहुन्थ्यो? फ्यामिलीको रियाक्सन कस्तो थियो? बुवाहरूले के भन्नुहुन्थ्यो? अब मै भनिहाल्छु, सबै मलाई थाहा छ भने। अब अहिलेको जमानामा यतिको संस्कारी, यतिको डिसिप्लिनवाला केटा दिएपछि बाउहरू त छक्कै साइकै भयो होला सोल्टी। ल म के सुन्नु भने मलाई सबै थाहा भइसक्यो नि।
सुन्नुहोस् न,
अब म जतिको संस्कारी मान्छे पाएपछि कसले के भन्छ?
ए, संस्कारी छ, संस्कारी छ।
त्यहाँमाथि मेरो लक्षण 32 लक्षणवाला खोजेको थियो होला, ममा 34-35 वटा लक्षण छ। एक दुईवटा त मैले खोज्दै बाँकी छ अझै। साँच्ची के भन्नु थियो बुवाले, भन त?
के भन्नु नि, तपाईँ आएर फर्केदेखि बुवाको पर्स हरायो भन्दै हुन्थ्यो, पर्स हरायो भन्दै हुन्थ्यो।
के हो?
होइन के आरोप लाउनु खोजेको क्या हो? हामी जतिको क्लासिक मान्छेलाई, रोयल इनफिल्ड टाइपको मान्छेलाई one time investment SLC pass. हामी पनि सेल्फ रेस्पेक्ट र डिग्निटी भन्ने कुरा अझै पनि गुमाएको छैन। कुरा बुझ्यौ? आरोप लाग्छ मलाई मन पर्दैन है फेरि।
ओ हेलो, धेरै ठुलो कुरा गर्नु पर्दैन। त्यो पर्समा ड्याडीको इम्पोर्टेन्ट डकुमेन्ट छ अरे, त्यो लिएर आऊ भन्नुभएको छ। बरु त्यहाँ भएको 10,000 त्यसैले छोडिदियो भन्नुभएको छ।
10,000 होइन है, 9,500 छ। मलाई झुटो आरोप लाग्नु मन पर्दैन है। पर्छ है, डकुमेन्ट त्यहीँ छ।
अनि मेरो मम्मीले सुनको माला नि हरायो भन्दै हुन्थ्यो।
मलाई यस्तो ठुल्ठुलो आरोप लाग्छ मन पर्दैन है। कुरा बुझ्यो हौ?
ओइ, यो बाला त नक्कली रहेछ नि यार।
नक्कली सुनको माला बोकेर फुर्ती लाउने ले त मलाई ल।
अनि एकैछिनमा सबै लिएर गएको चाहिँ?
के गर्नु, सामान थियो कि हच्चिराउँछ कि मेरो त यही बानी राम्रो छ कि।